काठमाडौँबाट पूर्वी नेपालतर्फ लाग्दै गर्दा वा उताबाट उपत्यका भित्रिँदै गर्दा साँगाको अप्ठ्यारो सडकले दिएको शास्ति सायदै कसैले बिर्सेका होलान्। घन्टौँसम्मको जाम, धुलो र अस्तव्यस्त सडक। तर अब यो कहाली लाग्दो कथा सधैँका लागि इतिहास बन्दैछ, किनकि काठमाडौँ उपत्यका र काभ्रे जोड्ने लाइफलाइनमा अहिले एउटा यस्तो आधुनिक संरचना तयार भएको छ जसले तपाईँको यात्रालाई एक्सप्रेस स्पिड दिनेछ। अरण्यको राजमार्ग अन्तर्गतको सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजनाकै सबैभन्दा महत्त्वपूर्ण र आकर्षक हिस्सा हो साँगा अन्डरपास। तपाईँलाई सुन्दा खुसी लाग्न सक्छ, लामो समयदेखिको ट्राफिक जामलाई जरैदेखि उखेल्ने लक्ष्यका साथ सुरु भएको यो पूर्वाधारको करिब 95% भौतिक प्रगति सम्पन्न भइसकेको छ। मुख्य संरचना र पहुँच मार्ग निर्माणको काम पूर्ण रूपमा सकिएको छ। यति बेला साइड रिटेनिङ वाल लगाउने र सडक कालोपत्रे गर्ने काम अन्तिम चरणमा पुगेको छ भने पहिलो चरणको कालोपत्रे त सम्पन्न नै भइसकेको छ। यो कुनै सामान्य अन्डरपास मात्र होइन, यसको इन्जिनियरिङ र भूगोललाई निकै व्यवस्थित रूपमा डिजाइनिङ गरिएको छ। यसको कुल लम्बाइ 1110 मिटर रहेको छ, जसमा बनेपातर्फ 190 मिटर र भक्तपुरतर्फ 900 मिटरको एप्रोच सडक समावेश छ। अन्डरपासको मुख्य संरचना 18 मिटर लामो रहेको छ, जसको उचाइ 6 मिटर र चौडाइ 10.5 मिटर छ। अब प्रश्न उठ्छ, यो संरचना पूर्ण रूपमा तयार भएपछि गाडीहरू कसरी गुड्छन् त? योजना अनुसार काठमाडौँ र भक्तपुरबाट बनेपातर्फ जाने सवारी साधनहरू यही आधुनिक अन्डरपासको सुलभ मार्ग भएर गुड्नेछन्। उता बनेपाबाट काठमाडौँ आउने गाडीहरू भने माथिल्लो सडक प्रयोग गर्नेछन्। तर अहिले तत्कालको अवस्था भने अलि फरक छ।
Extreme Energy Drink.
Suryavinayak Dhulikhel सडक आयोजनाका इन्जिनियर प्रदीप तामाङका अनुसार सडकको बाँकी काम पूर्ण रूपमा सम्पन्न गर्दा ट्राफिक अस्तव्यस्त नहोस् भनेर अहिले बर्खाको समयमा विशेष व्यवस्था गरिएको छ। माथिल्लो लेनमा काम गर्दा सुरक्षित र सहज होस् भनेर नै हाललाई काठमाडौँबाट बाहिरिने र भित्रिने दुवैतर्फका गाडीहरूलाई यही अन्डरपासको दुई लेनमै चलाउने तयारी गरिएको छ।
हाल सूर्यविनायक धुलिखेल सडक खण्डमा चाहिँ स्ट्रक्चरको काम चाहिँ लगभग 95% बोथ प्याकेजमा, हामी दुईवटा प्याकेजमा काम गरिरहेछौँ। त्यसमा स्ट्रक्चरको काम चाहिँ बोथ प्याकेजमा 95% सकिसकेको छ र हामी पेमेन्टको काममा चाहिँ एकदमै अलिकति द्रुत गतिमा अगाडि बढिरहेछौँ। दुईवटा प्याकेजमा चाहिँ सूर्यविनायकदेखि साँगा खण्ड छ हाम्रो, त्यसमा चाहिँ 7.5 किलोमिटर छ। त्यसमा हामीले चाहिँ सूर्यविनायकदेखि जगाती सेक्सन करिब 1.5 किलोमिटर र साँगाको तल्लो रोड चाहिँ करिब 1.2 किलोमिटर जस्तो चाहिँ हामीले डिबिएमको कालोपत्रेको पहिलो चरणको काम गरिसकेका छौँ भनेदेखि साँगादेखि धुलिखेल सेक्सनमा चाहिँ धुलिखेलको त पहिला नै भइसकेको हो। यो आर्थिक वर्षमा नि करिब 4.5 किलोमिटर जस्तो चाहिँ त्यता पनि डिबिएम कालोपत्रेको कार्यहरू भइरहेको छ। अहिले चाहिँ विशेष गरी बनेपा क्षेत्र, बुटवल बनेपा क्षेत्र र यो साँगादेखि चाहिँ जनागल क्षेत्रमा चाहिँ पिचको लागि चाहिँ अथवा डिबिएम कार्यको लागि चाहिँ तयारी भइरहेको छ। अहिलेको बर्खायामको जुन साँगामा सधैँको समस्या छ, बर्खामा चाहिँ गाडीलाई समस्या हुने, त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ त्यो कुराहरू र यो इन्डिपेन्डेन्ट रहेको हुँदाखेरि पिच चाहिँ गरिराख्ने त्यो कुराहरू पनि सँगसँगै प्यारलली गर्न सकिने भएर चाहिँ अहिले पिचको गरेर त्यहाँबाट खोलियो भनेदेखि चाहिँ यात्रा साँगा क्षेत्रमा चाहिँ पानी पर्दाखेरि चाहिँ सहज हुने र यात्रुहरूले दुःख नपाउने, गाडीहरू चाहिँ नफस्ने हुनाले चाहिँ हामीले चाहिँ त्यतापट्टि चाहिँ प्रायोरिटी दिएर त्यो काम हुँदै गर्छ। अहिलेलाई चाहिँ पेमेन्टको काम पनि गरौँ भनेर चाहिँ त्यतातिर चाहिँ हामी गर्दैछौँ।
समग्रमा कुरा गर्दा 15.8 किलोमिटर लामो सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजनालाई दुई खण्डमा विभाजन गरेर स्तर उन्नतिको काम भइरहेको छ। पहिलो खण्ड सूर्यविनायकदेखि साँगासम्म 7.5 किलोमिटर र दोस्रो खण्ड साँगादेखि धुलिखेलसम्म 8.3 किलोमिटर। आयोजनाको निर्माण अवधि थप गरेर 2083 फागुन मसान्तसम्म पुर्याइएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दोस्रो पटक म्याद थप भएर काम भइरहेको पहिलो खण्डको तुलनामा साँगादेखि धुलिखेलसम्मको सडक निर्माणको काम निकै द्रुत गतिमा अगाडि बढेको छ। इन्जिनियर तामाङका अनुसार समग्र आयोजनाको भौतिक प्रगति नै 95% हाराहारीमा पुगिसकेको छ र यो वर्षभित्रै सडकको काम पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य रहेको छ।
अनि साँगाको लगभग हाम्रो मेन स्ट्रक्चरल कामहरू चाहिँ सकियो, जुन स्ट्रक्चरल मेम्बरहरू इन्स्टल गर्ने तिनीहरूको सबै कुराहरू चाहिँ सकिसकेको छ। तर त्यसमा चाहिँ अझै त्यो पाइलवालहरूको बिचमा चाहिँ पायल जुन छ त्यहाँ देखिन्छ, पायलहरूको बिचमा पाइलवाल राख्ने होइन, त्यसलाई चाहिँ अझ फिनिसिङको कामहरू चाहिँ र ट्राफिक सेफ्टीको कामहरू चाहिँ अलिअलि माइनर कामहरू चाहिँ बाँकी छ। तिनीहरू चाहिँ अब हामी पहिला चाहिँ त्यो त्यहाँनिरबाट ट्राफिक खोल्नलाई चाहिँ तत्पर छौँ, किनभने माथिल्लो लेनमा पनि काम गर्नुपर्ने छ। सँगै प्यारलली चाहिँ त्यहाँनिर बाँकी रहेको सबै काम चाहिँ चाँडै नै त्यहाँनिर हामी सघाउँछौँ। अन्डरपास चाहिँ लगभग हाम्रो 18 मिटर जस्तो लम्बाइको हो भनेदेखि टु लेन हाम्रो जुन तल लोवर रेन्ज लोवर साँगाको लोवर रोड छ 10 मिटर, करिब 10 10.5 मिटरको छ, त्यो त्यतिको चाहिँ चौडाइ रहेको छ। र यसले चाहिँ अन्डरपासबाट चाहिँ काठमाडौँबाट बाहिर पूर्वतिर जाने गाडीहरूलाई मात्रै फेसिलिटेट गर्छ पछि। तर हालको अवस्थामा यो बर्खामा चाहिँ हामीले चाहिँ तलैबाट टु वे चलाउँछौँ अहिलेलाई चाहिँ। तर पछि सबै माथिल्लो रोड पनि बनिसकेपछि चाहिँ तल्लो रोडबाट काठमाडौँ टु पूर्व र माथिल्लो लेनबाट पूर्वबाट चाहिँ काठमाडौँ भित्रिने चाहिँ सवारी साधनहरू चल्छन्। त्यो पनि एउटा कुरा भयो। एउटा कुरा के हो भन्दाखेरि चाहिँ माथि तल ग्रेड सेपरेटेड गरिसकेपछि गाडीहरू एकअर्कासँग चाहिँ टच नहुने भइसकेपछि एउटा चाहिँ ट्राफिक सेफ्टी पोइन्टले हाजार्ड पनि न्यूनीकरण हुने भयो होइन। त्यसपछि एउटा जाम पनि तपाईँले भन्नुभएको जस्तै हो। अर्को कुरा भनेको चाहिँ त्यो भौगोलिक एरियाले रूपमा हेर्दाखेरि चाहिँ साँगामा चाहिँ तेर्सो छ, दुईवटा रोड 10 मिटर 20-30 मिटरको बाटो एकैचोटि निकाल्दाखेरि धेरै नै स्ट्रक्चर आउने भयो। त्यो हुँदाखेरि दुईवटा फरक फरक लेभलमा हामीले सडक बनायौँ। तर अब त्यो सडक दुईवटा फरक फरक लेभलमा भयो, एकै ठाउँमा लाँदाखेरि चाहिँ तल्लो सडकबाट माथि चढ्दाखेरि चाहिँ धेरै नै स्लोप हुन आउँछ। त्यसले गर्दाखेरि भोलि चाहिँ मालवाहक गाडीहरूलाई चढ्न गाह्रो हुनसक्छ भनेर सजिलो त्यसलाई सजिलो गर्नलाई पनि चाहिँ ग्रेडलाई चाहिँ हाम्रो डिजाइनभित्र मेन्टेन गर्नलाई पनि त्यो चाहिँ साँगा अन्डरपास चाहिँ हामीले बनाउनु पर्यो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अहिलेको केसमा चाहिँ सूर्यविनायकदेखि साँगाभन्दा रिलेटिभली प्रगति चाहिँ साँगादेखि धुलिखेलकै सेक्सनको छ।
साँगा अन्डरपास निर्माणसँगै अरनिको राजमार्गमा यात्रा गर्ने आम सर्वसाधारणको यात्रा अब सुरक्षित, छिटो र निकै आरामदायी बन्ने निश्चित छ। यो पूर्वाधारले काठमाडौँ उपत्यका र पूर्वी नेपाल जोड्ने यातायात व्यवस्थापनमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ। क्यामेरामा नवीन भण्डारीका साथमा प्रकाश ओली, साँगा, काभ्रे।